शुभ दिन साथीहरू, आरामै हुनुहुन्छ नि? मलाई पनि आरामै छ। आजभोलि निकै गर्मीको समय छ। यो गर्मीले गर्दा असिना पसिना हुने। साथीहरू, यहाँ एउटा पानी ट्याङ्कीको दृश्य तानिरहेको छु। यहाँ सँगै मिठो पानीको धारो पनि छ। यो धारोको भिडियो पनि मैले पहिले बनाइसकेको छु। आज म यो धारोमा नुहाउन आइरहेको छु। यो गर्मीको समयमा यो कल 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 बगेको पानीको सदुपयोग गर्न, गर्मीलाई हटाउनको लागि यहाँ म नुहाउन आएको हुँ। र साथै यहाँ तल देखिएको जुन पानी ट्याङ्की छ, यो ट्याङ्की एक वर्ष भयो बनाएको। यो अहिले प्रयोगविहीन अवस्थामा छ। यो ट्याङ्कीमा यही माथिको पानी त्यहाँ जम्मा गरेर त्यहाँबाट र यो ट्याङ्कीमा जम्मा गरेर यो ट्याङ्कीमा जम्मा भएको पानीलाई माथिल्लो पानी ट्याङ्कीमा राखेर घर घरमा पुर्याउने उद्देश्य अनुरूप बनाइएको ट्याङ्की हो। यो अहिले त्यत्तिकै बसिरहेछ। यो ट्याङ्की हामी जनताले तिरेको करबाट सङ्कलन भएको पैसाले बनेको हो। यो ट्याङ्की अहिले यस्तो अवस्थामा छ र यो ट्याङ्कीको सदुपयोग कहिले होला र यो ट्याङ्कीबाट आएको पानी हामीले खाने कहिले होला, यो एउटा चिन्तन र मननको कुरा छ। यो ट्याङ्कीमा यही माथिको धारोको पानी त्यहाँ तल ट्याङ्कीमा लगेर जम्मा गर्ने योजना अनुरूप ट्याङ्की बनाइएको थियो। तर दुःखको कुरा, यो ट्याङ्कीमा अहिलेसम्म एक थोपा पानी पनि राखेको छैन। यो त्यत्तिकै बसिरहेको अवस्थामा छ। हामी चाहन्छौँ यो ट्याङ्कीको छिटोभन्दा छिटो सदुपयोग होस्। अहिलेलाई यति नै, धन्यवाद।